खाले मागेपछि
फेरि
कहाँबाट पाउनु?
Hello, good morning. आज नवमी 2082 असोज 15 गते नवमीको दिन, भोलि दसैँ टिका हो। अहिले चाहिँ म अन्डा उसिन्दैछु।
नवमी पूजाको लागि फुल पूजाको लागि तयारी हुँदैछ है। नवमी पूजा।
उजुम्राको
त्यो कोदालीहरू त किन नफालेका तिमी चाहिँ?
त्यत्तिकै राख्नु नि अनि एकछिन त्यत्तिकै।
यसरी अब यो बन्चरो खानेकुराहरू चाहिँ बेड फुकालेर राख्नुपर्छ अरे है, चलन बन्धनमा नराख्नु रे।
ढिकी कुट्ने मुस्ली रे यो। तुली यो के बनाएको यो? खसी?
यो त के हो भने खै
खसी होइन यो भैँसी हो।
ए भैँसी यस्तो?
चामल
ल भैँसी हाम्रो।
भैँसी क्या राक्षसको वाहन चाहिँ भैँसी हो क्या।
ए बनाउनु भएको दियोमा राख्न बोलाउनु भएको आमाले चाहिँ
अलिअलि बोल्यो हो पो हुन्छ अहिले अहिले गएर अहिले
हावाले ननिमोस् भनेर।
को साटो बिमिराको बोक्राले सबैतिर टिका लगाइदिनु भयो बाबाले यसरी हैन, फुलले सजाएर। फाइनल स्टेजमा अब पूजा
माको सुरु हो भने।
सुरु हुनै लाग्यो अब मार पूजा। हावा लाग्यो के बाबा। हाम्रो मार अब स्टार्ट हुनै लाग्यो।
टोपी लाउनु, के टोपी लाउनु अब?
फुलपातीको दिनदेखि पूर्णसम्मको यो 15 दिनको दसैँको पर्वमा आज अन्तिम महानवमी, महाअष्टमी, महासप्तमीको पर्वमा आज अन्तिम यो घडीमा जसरी भगवान्ले राक्षससँग चाहिँ लडाइँ गरेर चाहिँ यसरी जितेका थिए, विजय हासिल गरेका थिए। यो भैँसी महेशको जुन राक्षसको चाहिँ वाहन यो भैँसीलाई चाहिँ आज पूजा गरिँदैछ। आज महान चाड, महान हिन्दू चाडको यो महान पर्व यो रामनवमी दसैँको लागि चाहिँ
त्यो के राख न अनि दिउँसो आयो भने के गर्नु फेरि?
परमेश्वरले जसरी चाहिँ राजाले लडाइँ गरेर चाहिँ अर्को देशलाई जित्ने ठाउँ दिने, भगवान्ले राक्षसलाई शत्रुलाई परास्त गरिकन लडाइँ गरिकन जितेको समय आजको दिन यो हिन्दू धर्मको कहाँ हुन्छ
त्यो यसले होइन औँठी पनि ढोकापट्टि हुन्छ, औँठी
ढुकाइ यता
जय परमेश्वरलाई।
घरपट्टि हेरेर।
परमेश्वर आजको दिन यो राक्षसको वध गरेको दिन हो।
बिचमा चट्टै।
परमेश्वर महानवमी महाअष्टमीको दिन, भोलि विजयदशमी हो, भोलि हामी मनाउँदैछौँ र आज यो वध गरेको उपलक्ष्यमा भोलि हामी विजय हासिल गरेको जुन विषय र्याली गर्दै हामी यो दसैँलाई मानेका छौँ र जसरी पुर्खाहरूले जसरी मान्दै आएका थिए आज हामीहरूले पनि यसरी मान्दैछौँ। यो संस्कार रीति रिवाजलाई हामी यसरी चाहिँ मान्दै हरेक नेपालीको सुख समृद्धि सुख शान्ति यसै गरी मिलोस्। राक्षसले जसरी भगवान्लाई दुःख दिएका थिए, भगवान्को हातबाट राक्षसको वध भएको थियो, त्यो नै आज को दिन यो आज भगवान्को आशिषले जसरी भगवान्ले वध गरिकन राक्षसलाई परास्त गरेका थिए, हामी नेपालीहरूले पनि अरू देशका शत्रुहरूलाई यसै गरी लडाइँ गरी बन्दुक बम तोप हानेर लडाइँ जितेर चाहिँ विजय हासिल गर्न पाइयोस्। यहाँका राजा बादशाह जनता प्रेमी भएर बाँच्न सकुन्, यस्ता दुष्ट नेताहरू अपहरणमा परुन्। ल।
भयो।
ल उहिले के छिर्पत त्यहाँ
ल टिकाको। ए त्यसरी पो पूजा गर्ने हो। टर्चै बालेर रे के दिउँसो।
बत्ती बाल्दैन के गर्नु, के खाले मान्छे,
अर्काको हकको हामीले भन्नु भएन, अर्काको हकको अर्का हामीले भन्नु भएन होइन।
पैसा नतिर्ने मान्छे
के पैसा त्यसो त हाम्रो गाउँठाउँमा भएको
भन्दा पनि मिलेन। त्यसो भन न, पैसा नतिर्ने मान्छे के भन्दा पनि मिलेन। टक्क यहाँनिर लाउने है, पूजा सुरु गर्ने तर कलर सलर छैन के
ध्यान छौ त।
गर्छ भन्छ। अब यस्तो टिका लगाएर भइदियो, म अलि यता बस्छु।
82 सालको बडा दसैँको परमेश्वर देवी देवता परमेश्वर राजा भाषा परमेश्वर कसरी राजा भाषाहरूले देव देवताहरूले चाहिँ शत्रुहरूलाई फाँडेका परमेश्वर आजको विजय दसैँको दिन हो परमेश्वर, आजको पर्व हो परमेश्वर। हात्तीको जस्तो बल
के कमिला जस्तो हुने भने क्या हो,
कमिलाको जस्तो दल
डाँडा काँडा ढाक्ने होइन,
ए तपाईँ यति भएर थियो निधार भरिसक्यो टिकाले।
बिचमा उ गर्नु के हो, बिचमा त्यो परेलातिर लाउने होइन नि, अलि अलिअलि हाल न त्यो के के भन्ने बिचमा।
बडा दसैँमा टिका हो गरेर परमेश्वर महानवमी महाअष्टमी प्रसाद देवताको प्रसाद गोलो लाउँछु भन्छस् भने गोलो लगाइदिएको यहाँ चाहिँ मान्दिनस् त होइन। ल
यता कहाँ आँखामा पो हाले, खुट्टामा घुमेर होइन नि, होइन केटी मान्छे, केटा मान्छेले चाहिँ
कहाँ खुट्टा
त्यहीँ बस्ने?
हो त्यही बस न।
सक्यो, यसो गर न, दुइटै बसा
किन
बस। त्यो फोटोलाई त्यो त्यहाँ लगाइराख अनि त्यो दुइटै बस, दुईजना बस न।
कहाँ लगाइराख्नु छैन, उसको बनाऊ, मेरो बनाइसक्यो।
हो एक्लै एक्लै पो।
एकछिन एकछिन फेरि बस्ने, एकछिन तिमीहरू बनाऊ, तिमीहरू यहाँ आऊ,
अँ अहिले बाबालाई होला हो, म गर्छु नि खोइ त्यो चाहिँ।
उसको मात्रै एकछिन गर न त्यहाँबाट,
एक्लै
हुन्छ आउनु।
हामी दुईजना बसेर
2022 सालको बडा दसैँको
अहिले आफै बनाएर लाउ टिका चाहिँ फोटो खिच्ने बेला
ल
अवसर
चाहिँ
यस्तो गरेर
विजय हासिल गरेपछि आजको मुख्य पर्व हाम्रो हिन्दूहरूको मुख्य पर्व हो पर्व।
हो हुँदैछ हो। हो टिकटिक आफै बनाएर आउँछ टिकटिक मात्रै गर्नु अँधेरो भयो है।
यो दुईवटा कुर्सी त कसले राख्यो तिमीहरूले?
खै अँ
किन तर एकैचोटि लाउनु पर्ने रहेछ नि यसरी, खै त बुद्धि भन।
अघि त्यसो गर्नु अहिले ठिक भयो नि। तल पनि लागेको जस्तो गर्नु एकछिन, सुनेको हो, तल पनि लागेको जस्तो गर्नु त एकछिन।
त्यो त कहाँ त्यसो बेसी
ल
हो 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 अँ हो उँधो पनि
यता पनि अलिकति ल खिसिक्क
होइन। अहिले टेकल पत्ता
ए भिडियो बनाएको क्या, त्यही भएर अलिकति ल
अँ हो ठिक ठिक लागेको जस्तो हुन्छ चाहिँ।
ल भयो, यति लाउँछ।
हो ल राम्रो भयो राम्रो भयो राम्रो भयो। ल भयो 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 जिउलो पाइन्छ जिउलो हो त्यो
टिका त आफै मिलाऊ है।
ल
म त हुन्छ जस्तो भयो नि।
ल ल।
नवमीको टिका लगाइयो है।
फुल देखाएर चट्ट म पनि एउटा मेरो मोबाइल त माथि पो छ है।
अब नवमीको दिन हल्का फोटोसुट हानिदिउँ न त भनेर होइन जाँदै कोदोबारीतिर धानबारीतिर। मामा अलैँची, how much अलैँची?
यो फुल हाम्रो थुङ्गे फुल टन्नै रहेछ है।
उयो धान हो झलक, को त्यो धान बारी हो?
यो बारी छेउ छेउ छेउ। है के बारी आयो यो अलैँची बारी आयो। अलैँची नै अलैँची आयो। यसलाई के सिमधारा भन्छ होइन? यो हाम्रो सिमधारा हो। यहाँ पोखरी छ, धानबारी, पर हाम्रो घर बारी आइयो होइन। अब कहाँनिर बनाउने भन्ने कुरा हुन्छ, यहाँनिर अलिक मिल्दैन रहेछ। यहाँ चाहिँ सर्लक्कै मिल्छ, यति भए पुग्छ, योभन्दा बढी चाहिँदैन। अब कोदोबारीमा टिकटक एउटा बनाउनु पर्यो कथाले मागेपछि। ल अब फाइनली कोदोबारीको टर्न आएको छ होइन। धानबारी सकेर कोदोबारी फाँडिन्छ। अब हाम्रो कोदोबारी यस्तो छ।
भोक लाग्यो मलाई।
हाम्रो सागबारी मलखाल्टोमा। उफ, यहाँनिर एउटा चाहिँ रह कलिलै।
अलिकति यसो खानालाई त ठिकै हो न त, यत्रो त।
हामी त कहिले कहिले अस्ति भदौमा पनि मकैको पोलेर खाएको त्यत्रो भयो, अहिले तल घर ए चार पाँच समय थियो। मसिनो हो त्यो यहाँ चाहिँ। कहिले कहिले खानु लाग्छ मलाई पनि मकैको रोटी मिठो हुन्छ नि। धेरै कस्नु हुँदैन क्या, सलक्क पार लाउनु पर्छ। ए यहाँनिर सिधाको यी
ल भयो।
अनि यो निश्चय भएन बना आफै।
म
तर मुखै बन्द गरेको हात पोल्दैन त यसरी आएको त।
कस्तो हो त, चाउर हो जस्तो त। लोटामा पानी राखी हाल्थ्यो उहिले उहिले अब
मैले भन भने
खोइ त ल्याउ त ल्याउ न। यी सफा लोटो त्यहीको पानी ल्याउ त, तेल खाँदैन के त्यसो राख्दाखेरि।
हो त्यसो भन्थ्यो।
त्यो पानी हालेर ल्याउ त, त्यही के छ पानी हो त्यही।
सबै किन लगाएको फेरि झ्याल? ए माथिबाट जान्छ,
त्यो छुनलाई हाटेर उगार न कोही
त्यो ढोका त ठुलो भएछ त्यहाँ हावा।
त्यो चाहिँ किन लाने त्यो हावा आउँछ त्यो उगार्नु।
त्यो लोटा
ए किन ला
ल हो हालिस।
ल ल भइहाल्यो नि अब। ल
खाइहाल्ने रे क्या त्यो आधी पारेको।
पानी धेरै हुन्छ तर हावा लाग्छ नि त।
हावा लागेको छैन, पर्दैन, त्यो थुन्नु पर्दैन क्या, उभाएर गर्मी हुन्छ फेरि यता।
राम्रै भयो जस्तो।
अब बिर्सेको रोटी हालै हालै बस्दैन यहाँ कहिले, यही रोटी बोकेर हिँड्नुपर्छ। यहाँ चाडमा पनि
बिहेमा लाने गरेको छ कि छैन?
बिहामै रोटी बोक्छ अन्त,
रोटी त
रोटी रक्सी सोली रोटी पो बोक्छ,
आगो ठुलो बाल्ने कि यता, फेरि आँट लाग्दैन होला है। हाम्रो सानो बाल्छ, दाउरै हुन्न वास्तवमा।
त्यहाँ माथि जस्तो थियो शीतल कहाँ लिएर
होइन पर्दैन त्यो आगो चाहिँ धेर भयो क्या, अहिले हात पोल्छ हाल्दा जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो भइहाल्यो नि।
खाँदै त सिलेबस त
आगो भएन
यत्रो सेल हाले यति बनाउनु भने हो।
तिमी नहाल्ने,
ओ आमाले सकिसक्यो।
अलिकति हाल न। के हात धुनु नि पर्दैन, नुहाउनु नि पर्दैन।
यो हात धोएर बसेको हात हो।
बजीका। ल
फाइनली सकियो।
बल्ल निस्किन आँट्यो। आइए ल
त्यहाँ जोल्टिन ठाउँमा धेर भइगयो।
ल त्यो ठिकै भयो है।
त्यो जोल्टिन ठाउँमा पनि बढी भयो।
अँ त्यो खसाल्नु जान्नुपर्छ, बराबरको जहिले खसाल्नुपर्छ क्या।
ए हो, पकाउनु म दुई चारचोटि पकाएँ भने म सक्छु होला।
आउने रहेछ
पकाएको भने पहिला
तेल पकाउनु त आउने रहेछ। ए भइहाल्यो नि, यति भइगयो नि अब, त्यसो त्यो त जान्दैन
बिहेमा पकाएर फर्स्ट टाइम खाएको तातो तातो सेल कति मिठो।
बनाएर
सेलै खानु छोडिसक्यो मान्छेले, मकैको सेल मिठो भयो। तामाङहरूले पकाएको त नमिठो पकाउँथ्यो क्या, यस्तै पकाउनु कहाँ पकाउनु सेल।
के
कसले
ल हाम्रो गाउँतिर तामाङहरूले
लास्टो कि पर ऊ बेला लाउँछ फेरि माग्छ नि त पर।
किन मकैको जस्तो नै थाहा हुँदैन।
चामलको भन्दा यो मिठो नि।
रोटी त मकैकै राम्रो है, चामलको
चामलको भन्दा मिठो हो,
यो त बासी भएपछि नि त्यो पोकटक्क हुँदैन कि चामलको जस्तो नरम हुन्छ।
त्यो त त्यो भोलिपछि त नरम हुन्छ नि त, नरम
खतरा लाग्यो मलाई। तातो चाहिँ हाल्न तातो भर्खर निकाल्नु।
पोलेको
तातो खायो फेरि तातो खायो हो,
खान तातो रोटी खाऊ त्यही हो शिर शिर।
तातो रोटी ताता रोटी, ताता रोटी
काठमाडौँ बस्यो भने यस्तो रोटी पोल्लाउ र नपोल्लाउ
कहाँबाट पाउनु।
के कोही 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 मेल हुन्छ नि, हुँदा फलेर लान्छ नि त मान्छेले मकै फल्दै हुन्छ र कोही कोही मेल हुन्छ र कोही कोही
मेल त हुन्छ जति नि
हो त्यो लाँदा भइगयो पछि तिनीहरू पिरी त हो। फलेर चाहिँ लानु पऱ्यो यहाँबाट। फलेर लाने, सुकाएर उहाँ भिजाउने अनि कुट्ने। देखेको छ लक्ष्मीले काहीँ मेल
छ, त्यहीँ छ।
के नहुन हौ।
हो। अनि पछि म चारवटा पठाइदिन्छु फलिवरी गरेर।
हौ हामी त के तिमीहरूको कुरा पो गरेको, तिमीहरू बस्दाखेरि सेल हाल्ल यसरी काठमाडौँमा भनिदिएको भयो।
अनि आफूले ओ म त अब भेट्यो भने कि त हालिदिनु म त। तिमीहरूको जाँगर चल्दैन अनि त्यही भन्छ, जाँगर चल्दैन जे पनि हुन्छ।
तिमीहरू बस्यो भने चाहिँ जाँगर चल्छ, खाने भयो सबै।
हामी बसेपछि चल्छ नि जाँगर, हामी बस्दिउँला नि।
सबैजना हुँदाखेरि चाहिँ खाना पनि रमाइलो हुन्छ, मिठो पनि हुन्छ, बनाउन पनि जाँगर चल्छ, त्यही हो।
खोइ म लाउनु पनि फल्दै लान्छ त के अब पकाएर त अनि
हो जेमा पनि पिसेर खान सकिहालिन्छ नि के।
त्यो मिक्सरमा नि पिनिहाल्छ नि।
अँ
त्यो त यति एउटा दुईजना मात्रै हुन्छ त्यो त। अनि गीतले रोटी खाने म त्यसले पड्काइनँ।
गीता भात छैन।
ल पुग्यो, धेरै भयो। मिठो मिठो भएको त। फर्स्ट टाइम खाएको तातो तातो मकैको सेल मात्र मकैको।
माथि बक्स सानो बक्स छ। ए पर दैलो राख्नु त बिरालो पस्छ फेरि मासुमा।
बाउ गएको देखि।